बालेन, रवि, कुलमान भनिरहेका छौँ। कुनै जमानामा 62-63 को आन्दोलनमा बालेन, कुलमान, रवि त शेरबहादुर, प्रचण्ड, देउवा थिए होला नि त। हामीले 75 वर्ष भयो बालेन, कुलमान, रवि जस्तो अनुहार देखेको देखे गरेको। उहाँहरूलाई पनि बालेन, कुलमान, रवि मलाई पनि तपाईँहरूले एकाउन्टेबल बनाउनुहोस्। सागर ढकाल आयो भन्दैमा ओहो हो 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 नगरिदिनुहोस्। अब आउने 5 वर्षमा, अब यो चुनावपछि पनि 5 वर्षमा बालेन 2 वर्ष प्रधानमन्त्री, रवि 2 वर्ष प्रधानमन्त्री, कुलमान 1 वर्ष प्रधानमन्त्री भनेर प्रधानमन्त्री पदलाई मासुको भाँडो जस्तो तरिकाले, मासुको टुक्रा जस्तो तरिकाले चोक्रा चोक्रा भाग नगरिदिनु होला। 75 वर्षदेखिको प्रब्लम के हो त्यो पत्ता लगाउँ। हामीले जनतालाई 75 वर्षदेखिको समस्या यो हो, अब हामीले समाधान यसरी चाहिँ अबको 25 वर्षमा गर्छौँ भनेर स्पष्ट रूपमा भन्नुपर्छ। भोलि बिहान रविलाई, बालेनलाई, कुलमान जति पनि छ अनुहारमा मात्रै हामी भर नपरौँ। र अर्को हजुरहरूलाई मेरो अनुरोध के छ भन्दै गर्दाखेरि हामीले अहिले देखिरहेका छौँ बालेन, रवि, कुलमान भनिरहेका छौँ। कुनै जमानामा 62-63 को आन्दोलनमा बालेन, कुलमान, रवि त शेरबहादुर, प्रचण्ड, देउवा थिए होला नि त, होइन र? त्यही भएर हामीलाई अहिले अनुहार मात्रै फेरेको चाहेको होइन, हामीलाई राजनीतिक चरित्र फेर्नु परेको हो। त्यसमा चाहिँ हामी स्पष्ट हौँ है। त्यही भएर हामीलाई अहिले एकदमै स्पष्ट के हो भन्दै गर्दाखेरि हामीले 75 वर्ष भयो बालेन, कुलमान, रवि जस्तो अनुहार देखेको देखे गरेको। तर के हो भन्दै गर्दाखेरि 62-63 बालेन, कुलमान, रवि को थिए भन्दाखेरि शेरबहादुर, प्रचण्ड उहाँहरू नै हुनुहुन्थ्यो। तर अहिले फरक अनुहार आउनुभयो। फेरि फरक अनुहार आउँदैमा फेरि हामी मक्ख नपरौँ। उहाँहरूलाई पनि बालेन, कुलमान, रवि मलाई पनि तपाईँहरूले एकाउन्टेबल बनाउनुहोस्। सागर ढकाल आयो भन्दैमा ओहो हो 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 नगरिदिनुहोस्, मलाई पनि प्रश्न सोधिदिनुहोस्, मलाई पनि एकाउन्टेबल बनाउनुहोस्। तपाईँहरूको सिस्टम के हो, अबको 25 वर्षमा देश कायापलट कसरी हुन्छ, अबको 75 वर्षको समस्या के थियो, 75 वर्षसम्म एउटा पनि सरकार किन टिकेन भन्ने कुरा स्पष्ट आन्सर दिनुपर्छ। अब पनि के हो भन्दै गर्दाखेरि अब आउने 5 वर्षमा, अब यो चुनावपछि पनि 5 वर्षमा बालेन 2 वर्ष प्रधानमन्त्री, रवि 2 वर्ष प्रधानमन्त्री, कुलमान 1 वर्ष प्रधानमन्त्री भनेर प्रधानमन्त्री पदलाई मासुको भाँडो जस्तो तरिकाले, मासुको टुक्रा जस्तो तरिकाले चोक्रा चोक्रा भाग नगरिदिनु होला। त्यो भयो भने तपाईँ र शेरबहादुरहरूमा, कुलमान शेरबहादुर प्रचण्डहरूमा केही पनि फरक हुँदैन। त्यही भएर मेरो बिन्ती अनुरोध के छ भन्दै गर्दाखेरि हामी जति पनि नयाँ शक्तिहरू छौँ, बिन्ती 75 वर्षदेखिको प्रब्लम के हो त्यो पत्ता लगाउँ। हामीले जनतालाई 75 वर्षदेखिको समस्या यो हो, अब हामीले समाधान यसरी चाहिँ अबको 25 वर्षमा गर्छौँ भनेर स्पष्ट रूपमा भन्नुपर्छ। त्यही भएर अहिले भर्खर हिजो पनि हाम्रो मिटिङहरू भइरहेको छ रविसँग, बालेनसँग। त्यही भएर मेरो उहाँहरूलाई यो अनुहार अनुहार जोड्ने मात्रै काम चाहिँ नगरौँ है। अनुहारमा मात्रै तपाईँहरू भर नपरिदिनु है। हामी जस्ता अनुहारहरू धेरै आए, धेरै गए, प्रधानमन्त्रीका चाङका चाङ भए, फेरि अर्को प्रधानमन्त्री थपेर केही पनि हुँदैन। त्यो कुरामा हामी स्पष्ट हौँ। त्यही भएर यसको स्पष्ट आन्सर हामी सबैले दिनुपर्छ, हामीले दिन्छौँ पनि। र यो स्पष्ट आन्सर नदिकन हामी चुनावमा जानु पनि हुँदैन। जनतालाई हामीले आन्सर दिन्छौँ। भोलि बिहान रविलाई, बालेनलाई, कुलमान जति पनि छ अनुहारमा मात्रै हामी भर नपरौँ। अब हामीलाई विधि विधान पद्धति सिस्टम चाहिएको हो, ट्रान्सपेरेन्सी चाहिएको हो, अकाउन्टेबिलिटी चाहिएको हो, कर्मचारी तन्त्रमा पनि एकाउन्टेबिलिटी चाहिएको हो, राजनीतिक पार्टीहरूमा पनि एकाउन्टेबिलिटी चाहिएको हो र ममा पनि एकाउन्टेबिलिटी चाहिएको हो। भोलि बिहान म डडेलधुरा जाँदै गर्दाखेरि पनि हजुरहरूले मलाई सोध्नु पऱ्यो, सागरजी यो बोल्नु भएको थियो, कति पुरा गर्नुभयो, तपाईँले मलाई सोध्नु पऱ्यो, एकाउन्टेबल बनाउनु पऱ्यो। मैले यदि पुरा गर्ने मलाई भोट नदिनुहोस्। म हारेर के हुन्छ र? एउटा व्यक्ति हारेर केही हुँदैन, मभन्दा राम्रो मान्छे आउँछ भने के छ र? केही समस्या छैन। म एउटा व्यक्ति हार्दैमा केही हुँदैन, म जान्छु चुनावपछि, म सकेको एटेम्प्ट गर्छु, मैले सकिनँ, म हारेँ भने जान्छु, आफ्नो काममा फर्किन्छु।